जितेन्द्रजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, सन्चै छु। हजुर आनन्दै।
एकदम। दिन अहिले कसरी बिताउनु भएको छ?
आजभोलिको दिन एकदम रमाइलोसँग बितिरहेको छ।
हजुर
एउटा यात्रा हो जीवन, यात्राको रमाइलो लिइराखेको जस्तो लाग्छ मलाई।
हजुर। कति वर्षको हुनुभयो?
अहिले 49 इयर्स।
49।
यस
49 वर्षमा पोखरामा रहेर थुप्रै पटक ब्लड दान गर्नुभयो।
हजुर।
रक्तदान भनेको के हो, पहिला त्यहाँबाट सुरु गरौँ न। यो रक्तदान भनेको के रहेछ?
रक्तदान भनेको एउटा मानवीय कार्य, एउटा सामाजिक कार्य, एउटा धार्मिक कार्य जस्तो पनि मलाई लाग्छ।
हजुर हजुर हजुर
किनकि रगत भनेको यस्तो एउटा किसिमको सेल्स हो जुन अहिलेसम्म कसैले तयार गर्न नसकेको छैन।
हजुर।
कुनै बिरामीलाई आवश्यक परेको रगत एउटा स्वस्थ व्यक्तिले रक्तदान गरेर नै उसलाई हामीले नयाँ जीवन दिने हो।
कति पटक दिनुभयो अहिलेसम्म रक्तदान?
अहिलेसम्म मैले 68 पटक रक्तदान गरिसकेको छु।
68 पटक। 49 वर्षको उमेरमा 68 पटक तपाईँले रक्तदान गरेर यो क्षेत्रमा सबैभन्दा बढी रक्तदान गर्ने रक्तदाता भनेर चिनिनु भएको छ,
68। हजुर, मसँग 68 पटक रक्तदान गरेको मसँग प्रमाण छ।
प्रमाण छ। कस्तो लाग्छ अरूहरूले यति धेरै पटक रक्तदान गरेको भनेर तपाईँहरूलाई प्रशंसा गर्छन् होला, थुप्रै सङ्घ संस्थाहरूले सम्मान गरेका छन् होला, सम्झन्छन् होला, कस्तो लाग्छ?
एकदम खुसी लाग्छ र आफूले अग्रणी रूपमा चाहिँ 68 पटकको रक्तदान गर्न पाउँदाखेरि साह्रै खुसी लाग्छ र मेरो लक्ष्य भनेको 100 पटकको रक्तदान गर्ने हो र त्यो यात्रामा म अग्रसर छु।
हजुर। नेपालभरि यस्तो रक्तदान गर्ने रक्तदाता कति पटकसम्म गर्नुभएको थाहा छ तपाईँलाई?
100 पटकभन्दा माथिको रक्तदान गर्ने व्यक्ति जस्तो 159-60 पटक रक्तदान गर्ने व्यक्ति पनि काठमाडौँमा हुनुहुन्छ, प्रेम सागर कर्मचार्य।
हजुर
र गण्डकी क्षेत्र, गण्डकी प्रदेशको हकमा भन्नुपर्दाखेरि मैले 68 पटकको रक्तदान गरिसकेको छु। यस्तै एक दुई पटक तलमाथि यता कता एक दुईजना भेट्छ र प्रमाणको हिसाबमा मसँग सम्पूर्ण प्रमाण छ।
हजुर। जस तपाईँको हाराहारीमा आउने अरू पनि रक्तदाता हुनुहुन्छ, तर सबैभन्दा बढी प्रमाणितको हिसाबमा चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर, म प्रमाण पेस गर्न सक्छु।
यो अझ सुरुवातमा कुरा गरौँ न, तपाईँले यो रक्तदान गर्नुपर्छ, मैले अरूलाई रगत दिएर अरूको जीवन चाहिँ बचाउनुपर्छ भन्ने सोच कसरी आयो तपाईँमा?
यो एउटा चाहिँ स्वाभाविक प्रक्रिया जस्तो मलाई लाग्छ।
हजुर
रक्तदान गर्नको लागि चाहिँ मलाई प्रेरित गर्ने मेरो स्वर्गीय दाइ बिर्जुमान शाक्य हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ अहिले बित्नुभयो। उहाँले नै मलाई प्रेरित गरेर मलाई रक्तदान गर्नको लागि चाहिँ मद्दत पुर्याएको भन्नुपर्छ होइन।
हजुर।
र त्यस बेलादेखि मैले नियमित रूपमा रक्तदान गरेर आएको छु र यसको श्रेय म उहाँलाई पनि दिन चाहन्छु।
पहिलोपटक कति सालमा रक्तदान गर्नुभएको थियो र कहाँ गर्नुभएको थियो याद छ?
2055 साल वैशाख पूर्णिमा बुद्ध जयन्तीको अवसरमा हरेक वर्ष साप्ताहिक कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रम हुन्छ। त्यस बुद्ध जयन्तीको अवसरमा हामी चारजना दाजुभाइले धर्मशिला बुद्धविहार युवा बौद्ध सङ्घले आयोजना गरेको रक्तदान कार्यक्रममा मैले जीवनको पहिलो रक्तदान गरेको थिएँ।
त्यो अनुभव कस्तो थियो पहिलोपटक रक्तदान गर्दाखेरि?
त्यो अनुभव मलाई भन्नुपर्दा वास्तवमा म भन्न चाहन्छु, शब्दबाट बयान गर्न पनि गाह्रो छ।
हजुर।
यति आनन्द आयो रक्तदान गरेर, आफूलाई सरासरी उरौँ जस्तो मलाई लाग्यो है। रक्तदानपछि म युवा बौद्ध सङ्घदेखि घरसम्म न्यु रोडसम्म हिँडेर आएँ। आफूलाई चाहिँ जमिनमा खुट्टै नभए जस्तो एकदमै हल्का महसुस भयो। कसैको जीवन नयाँ जीवन हेतु हामीले रक्तदान गर्दाखेरिको खुसीको आनन्द एकदम चरमसीमा रह्यो।
तपाईँको रगतको कुन ग्रुप हो तपाईँको?
A positive.
A positive. यो रगतका पोजिटिभ, यो रगतका वर्गहरू कति प्रकारका हुन्छन्?
8 प्रकारका हुन्छन्।
8 प्रकारका हुन्छन्।
A positive, B positive, O positive, AB positive, यसरी नै नेगेटिभ गरेर 8 थरी हुन्छन्।
हजुर हजुर। सबभन्दा धेरै कुन ग्रुप हुन्छ र कुन सबभन्दा थोरै कुन हुन्छ?
सबैभन्दा बढी ओ पोजिटिभ हुन्छ र सबैभन्दा रेयर ग्रुप भनेको एबी नेगेटिभ।
हजुर। ए, त्यस्तो चाहिँ जस्तै माग चाहिँ जस्तै जुन रगतको अभाव भनेर बेला बेलामा आउने गर्छ, बढी मात्रामा कुन रगतहरूको बढी अभाव हुन्छ हाम्रो यो नेपालमा केन्द्रित रहेर कुरा गर्दाखेरि?
नेपालमा र स्पेसल अब हामी पोखरामा बस्छौँ।
हजुर
पोखरा क्षेत्रमा नै रगतको हामीले चाहिँ इमर्जेन्सी ब्लड कोअर्डिनेसन गरिराखेका छौँ र अहिले लगभग एक वर्षदेखि नै ए पोजिटिभको यो धेरै नै खपत भइराखेको र अलि अभाव भइराखेको छ र अहिले आएर एबी पोजिटिभको र नेगेटिभ ब्लड ग्रुपको चाहिँ सधैँ हामीले चाहिँ इमर्जेन्सी ब्लड कोअर्डिनेसन मात्र गराउँछौँ रक्तदातालाई।
हजुर हजुर
उहाँहरूले रक्तदान गर्न चाहेको खण्डमा हामी सकेसम्म कुनै पनि रक्तदान कार्यक्रममा गराउँदैनौँ।
हजुर।
जब बिरामीलाई आवश्यक पर्छ त्यही समयमा चाहिँ उहाँलाई इमर्जेन्सी ब्लड डोनेसन गराएर रगत अभाव भएका बिरामीलाई हामी त्यो पूर्ति गर्ने काम गर्छौँ।
जी, एकपटक तपाईँको जस्तै तपाईँको शरीरबाट रगत निकालिसकेपछि त्यो रगत कति समयसम्म चाहिँ काम लाग्ने हुनसक्छ, के हुन्छ त्यसको बारेमा?
35 दिनसम्म रगतको आयु हुन्छ र ब्लड ब्याङ्कले चाहिँ त्यसलाई स्टोरेज गरेर फ्रिजमा 35 दिनसम्म राख्छ र 35 दिनपछि त्यो एक्सपायर भएर जान्छ।
जस 35 दिनभित्रमा त्यो रगत प्रयोग गरियो भने गरियो, त्यसपछि नत्र भने त्यसलाई नष्ट गर्नुपर्ने हुन्छ।
त्यो पक्कै त्यही होला, किनकि त्यो रगत चाहिँ डेट एक्सपायर हुन्छ, त्यो रगत बिरामीलाई अर्को बिरामीलाई दिन उचित हुँदैन।
भनेपछि तपाईँले 55 सालदेखि अहिले यो 76 सालमा, हामी 76 सालको अन्तिम अन्तिममा छौँ, यति जेलसम्म आउँदाखेरि यत्रो 68 पटक चाहिँ रक्तदान गर्नुभयो भनेपछि अनुमानित 55 21 वर्षमा,
55 10 35 10 75 राइट,
21 वर्षमा तपाईँले चाहिँ 68 पटक चाहिँ रक्तदान गर्नुभयो।
20 वर्षमा 68 पटक। खास तपाईँको 20-21 वर्षमा मैले वर्षमा 4 पटक गर्ने भएको भए 80 चोटि या 84 चोटि हुनुपर्ने, तर सुरुवातको दिनमा कहिले 2 चोटि कहिले 3 चोटि गरिएँ।
हजुर।
तर रक्तदान गरेको रेकर्ड मैले लेख्ने गर्थेँ एउटा डायरीमा, र पछि यसो एकचोटि डायरी पल्टाएर हेरेको 18-20 चोटि भएर रहेछ।
हजुर।
6 वर्षमा मेरो 24 चोटि हुनुपर्ने, मैले 6 वर्षपछि त्यो रेकर्ड हेरेँ रहेछ। अब यसलाई मैले नियमित रूपमा चाहिँ रक्तदान गर्नुपर्छ भन्ने मैले ठानेँ र त्यसपछि हरेक वर्षमा मैले 4 पटक रक्तदान गर्दै आएँ र अहिले 68 पटक रक्तदान गर्न सफल भएको छु।
भनेपछि एउटा स्वस्थ मानिसले वर्षमा 4 पटक चाहिँ रक्तदान गर्न सक्छ।
सक्छ, हरेक 3 महिनामा एक पटक र वर्षमा 4 पटक रक्तदान गर्न सकिन्छ।
कतिको यो रक्तदान गर्नुपर्छ भन्ने हाम्रो समाजमा कतिको चेतना फैलिएको छ, कस्तो पाउनुहुन्छ?
पहिलाभन्दा धेरै नै राम्रो चेतना फैलिएको छ र अहिले पनि एक थरी गलत धारणा छ समाजमा, रक्तदान गर्नाले कमजोर हुन्छ भन्ने एउटा गलत धारणा छ।
हजुर। अब चाहिँ साइकल सिटीको बारेमा पनि अलिकति कुरा गरौँ।
हजुर,
यो सुरुमा सोच कसरी आएको थियो अनि यो कहिले स्थापना भयो?
2010बाट चाहिँ हामी सँगै हाम्रो प्रकाश बज्राचार्य, त्यसपछि कमलमोहन कोइराला यसको चाहिँ संस्थापक अध्यक्ष, र म र हामी दिनेश भारी, चेतन डाक्पा, हामी 5-7 जना साथीहरूको ग्रुप साइक्लिङ गर्ने गर्थ्यौँ।
हजुर। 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 हजुर।
त्यति बेला क्लबको अवधारणा थिएन र 2012मा आएर चाहिँ हामीले किन न एउटा पोखरामा एउटा साइकल सिटी क्लब एउटा स्थापना गरौँ भन्ने सोच आयो र हामीहरू प्रकाश बज्राचार्य अनि त्यसपछि कमलमोहन कोइराला हामी मिलेर चाहिँ यसलाई चाहिँ हामीले स्थापना गऱ्यौँ र म साइकल सिटी पोखराको संस्थापक उपाध्यक्ष भएर चाहिँ साइकल सिटीमा चाहिँ क्लबमा चाहिँ पोखरामै आसपास साइकललाई चाहिँ प्रवर्धन गर्ने काममा लाएँ र 2015मा मैले चाहिँ साइकल सिटी पोखराको अध्यक्ष भार पनि लिएँ र अहिले चाहिँ आएर चाहिँ पोखरामा वाट्टै यसको हुइम बढेको छ र हरेक वर्ष टुर डी पोखरा पनि भइराखेको छ।
जुन प्रकारले सोच राखेर तपाईँले संस्था स्थापना गर्नुभएको थियो नि, त्यो सोच अनुसारको कतिको अगाडि बढ्न सके जस्तो लाग्छ अहिले आएर हेर्दा?
र 5 हजुर एभरेजमा ठिकै हो जस्तो लाग्छ। साइकल गर्ने साइकल यात्रीहरूको सङ्ख्या पनि बढेकै छ, हरेक वर्ष टुर डी पोखरा भइराखेको छ र साइकल चलाउनु पर्छ भन्ने एउटा मान्यता पनि बढेको छ। पहिला साइकल चलाउनेहरूलाई चाहिँ अलि गरिबहरूले चलाउने एउटा साधन जस्तो रूपमा लिन्थ्यो भने अहिले साइकल चाहिँ होइन, त्यो स्वास्थ्यको लागि चाहिँ जो कोहीले पनि चलाउन सक्छ भन्ने एउटा नयाँ म्यासेज गयो जस्तो मलाई लाग्छ।
अब यसको साथमा अरू के के संस्थाहरूमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
अहिले म भर्खरै मात्र 2000 वर्ष 18-19को लागि म लायन्स क्लब अफ पोखरा मुनालको अध्यक्ष पदमा थिएँ र अहिले त्यो क्लबमा पनि मैले धेरै राम्रो राम्रो कामहरू गर्न सकेँ।
हजुर।
साथीहरूको सहयोगले, विशेष त तेजनारायण पराजुली हाम्रो क्लबको चाहिँ सिनियर एबोजी हुनुहुन्छ र हाम्रो अहिलेको हालको जोन चेयरपर्सन ज्ञानराज कोइराला लगायत सम्पूर्ण साथीहरूको सहयोगमा क्लबले चाहिँ एउटा best of president of award पनि प्राप्त भयो र इमर्जिङ अफ the month जुनको महिनाको एवार्ड पनि प्राप्त भयो र best deputy chief department officer award हाम्रो तेजनारायणजी पराजुलीले पनि प्राप्त गर्नुभयो र क्लबले 20औँ स्थानसम्म टप 30मा टप 20मा आउनु पनि सफल भयो।
हजुर।
र यसरी चाहिँ 2000 वर्ष 18-19 मेरो टेनरमा लायन्स क्लब अफ पोखरा मुनालले एउटा राम्रो छलाङ, एउटा राम्रो उडान भर्न मुनाल सफल भयो जस्तो मलाई लाग्छ।
हजुर।
र हाल म यो नेपाल स्वयंसेवी रक्तदाता समाज कास्कीकोमा चाहिँ अहिले वर्तमान अध्यक्ष हो र हाल मैले यो क्लबबाट चाहिँ पोखरामा जो व्यक्तिलाई आवश्यक परेको रगत बिरामीलाई त्यसको कोअर्डिनेसन गर्दै आएको छु र हामी चाहन्छौँ कसैलाई पनि बिरामी नहोस्, कोही पनि अस्पतालको मा चाहिँ भर्ना भएर उपचार गर्नु नपरोस्, स्वस्थ जीवनयापन गर्नुहोस्।
यो टी-सर्टमा पनि हजुर। हजुर। हजुर।
तर भवितव्य बिरामी भन्ने भइरहेको छ र जो कसैलाई आफू आफन्त जो कसैलाई बिरामी भएर रगत, फ्रेस रगत आवश्यक परेको खण्डमा यहाँहरूले नेपाल स्वयंसेवी रक्तदाता समाजलाई सम्झन सक्नुहुन्छ।
हुन्छ, तपाईँहरूले गरेको सामाजिक कार्यको लागि चाहिँ पक्कै पनि तपाईँ एक दिन, मैले अघि नै व्यक्त गरिसकेँ, नेपालको एउटा गहना भएर तपाईँ चाहिँ चिनिन सफल हुनुहोस्। तपाईँको मार्गलाई थुप्रै पछ्याएर थुप्रै युवा युवतीहरू तपाईँले देखाएको बाटोमा हिँड्न सफल हुन्, हामी शुभकामना दिन्छौँ। अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु, यदि तपाईँ पनि स्वस्थ जीवनयापन गर्न चाहनुहुन्छ भने स्वस्थ रहनुको लागि विभिन्न उपायमध्ये सबैभन्दा सरल सुलभ उपाय भनेको रक्तदान हो। जसरी एक्सर्साइज गर्नाले हामी स्वस्थ रहन्छौँ, क्यालोरी बर्न हुन्छ र हामी स्वस्थ रहन्छौँ, त्यसरी नै रक्तदान गर्नाले प्रत्यक्ष रूपमा हाम्रो शरीरबाट क्यालोरी निष्कासन हुन्छ र हामी स्वस्थ रहन्छौँ। यदि तपाईँ फिट एन्ड फाइन, आज संसारमा सबै व्यक्ति स्वस्थ रहेर बाँच्ने एउटा सपना हुन्छ, फिट एन्ड फाइन भएर बाँच्न चाहनुहुन्छ भने नियमित रूपमा रक्तदान गर्नुहोस् र नियमित रूपमा एक्सर्साइज गर्नुहोस्, यही भन्न चाहन्छु।
हस्, तपाईँले यो महत्त्वपूर्ण समय अनि आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो हाम्रो यो कार्यक्रम मार्फत। तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको जीवन अझै धेरै सफल र उज्जवल होस्। अहिले यो 49 वर्षको उमेरमा जुन प्रकारको युवक देखिनु भएको छ, भोलिका दिनहरूमा पनि यही युवकपन र यो जोसिलोपन कायम राख्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ।
धन्यवाद चिरञ्जीव सर।
हस्, thank you.